यति बेला कोही सर्वसाधारण फेरि फोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्ते,
हेलो नमस्ते,
कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
म ठोरी गाउँपालिकाबाट बोल्दैछु, पर्सा।
पर्सा।
हजुर,
गाउँपालिकाको नाम के भन्नुभयो?
मेरो ठोरी गाउँपालिका,
हजुर,
ठोरी गाउँपालिका।
ए ठोडी गाउँपालिका।
हजुर हजुर।
हजुर, यहाँको समस्या के होला?
मेरो समस्या चाहिँ म दुई तिनवटा राखिदिन्छु है त हजुरलाई है त।
हजुर हजुर।
मेरो समस्या के के छ भने बिहानदेखि नै मान्छेले लकडाउनको अलिकति उल्लङ्घन गरेको अवस्था छ। यहाँ के गरेको छ भने बिहानदेखि नै यहाँनिर ट्र्याक्टरमा ब्लकहरू ओसार्ने, जस्तो अन्य जन्य मान्छेहरू आवत जावत हुने। अनि मेरो फेरि यो ठोरी गाउँपालिकामा यता रामनगर भन्ने एउटा गाउँ छ। रामनगर भन्ने गाउँमा चाहिँ अधिकांश त्यहाँको व्यक्तिहरू चाहिँ इन्डियाबाट आवत जावत गरेको मान्छेहरू बढी छ। त्यहाँको मान्छेहरू बढी चाहिँ यता आउँदा उता जाने, यता आउने उता जाने, बढी हेलमेल बढी भइरहेको छ। यहाँको प्रशासनले पनि अलिकति ध्यान नगरेको हो, अनि यहाँको पनि अलिकति स्थानीय सरकारले पनि अलिकति ध्यान नदिएको हो कि जस्तो मैले त्यहाँ महसुस पनि भइरहेको छ। दुईवटा कुरो यो भयो। अनि एउटा कुरा चाहिँ के छ भने यहाँनिर राहत कस्तो कस्तो वर्गले पाउने हो, यहाँ जुनसुकै वर्ग पनि यहाँनिर भइरहेको मेलाहरू जस्तो अन्य जन्य कुनै पनि मिसिनहरू चलिरहेको छैन, सबै ठप्पै बन्दै छ। त्यसैले कस्तो कस्तो व्यक्तिले यहाँ राहतको कुरा पनि यहाँ अहिलेसम्म सुन्नुमा पनि आएको छैन, आएको पनि छैन अहिलेसम्म त्यो। अनि बिहानदेखि नै हजुर
अब तपाईँले दोस्रो भन्नुभयो, तेस्रो के छ भन्नुहोस् त?
तेस्रो मेरो यहाँ बिहानदेखि नै यहाँनिर ट्र्याक्टरमा ब्लकहरू
ट्र्याक्टर। ए भनेपछि तपाईँको यो दुईवटा समस्या हो अहिले।
हजुर हजुर मेरो।
हुन्छ, यस विषयमा हामी यति बेला ठोरी गाउँपालिकाका अध्यक्षज्यूलाई हामीले फोन सम्पर्कमा ल्याएको छौँ। पदमलाल श्रेष्ठ हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
हामीलाई भर्खरै मात्रै तपाईँकै गाउँपालिकाबाट एकजना सर्वसाधारणले फोन गर्नुभयो, उहाँको दुईवटा प्रश्न छ। मैले पहिलो प्रश्न यहाँलाई राखेँ।
हजुर,
विशेष गरी बिहानको समयमा यस गाउँपालिकाका विभिन्न स्थानमा ट्र्याक्टरमा ब्लकहरू बोक्ने, सामानहरू बोकेर मानिसहरू ओहोरदोहोर भइरहने चहल पहल बढी नै छ, यसमा सम्बन्धित निकायले हेरेन भन्दै हुनुहुन्थ्यो, यो यहाँलाई जानकारी छ?
मेरो ठोरी गाउँपालिकामा लकडाउन लगभग त अन्य ठाउँमा भन्दा राम्रो छ होइन। अब त्यो ग्रामीण भेग, अब पातालो मानव बस्ती होइन, ती ठाउँहरूमा अब आफ्नो आफ्नो खेतमा, आफ्नो आफ्नो करेसा बारीहरूमा, आफ्नो घरहरूमा आफ्नै घर परिवारले काम गर्दा त के लकडाउनको उल्लङ्घन भयो होला र?
भनेको त्यहाँ मानिसहरूको बाह्य आवजावत नभएका कारणले उनीहरू गाउँमा कृषकहरू काम गरिरहेको भन्न खोज्नुभयो यहाँले।
एउटा वार्डबाट अर्को वार्डमा जान लागि हामीले मानव बन्द गरिदिएको छ होइन। एउटा वार्डबाट अर्को वार्डमा मान्छेहरू मोटरसाइकलले जाने हिँड्न जान पाइँदैन भनेपछि
अब अध्यक्षज्यू, यहाँले भन्नुभयो एउटा वडाबाट अर्को वडामा जान बन्देज, तर उहाँले फेरि अर्को समस्या के राख्नुभयो भने रामनगर भन्ने गाउँबाट जो भारतीय सीमासँग जोडिएको छ त्यहाँ वारिपारी मान्छेहरू निर्बाध रूपमा आउने जाने चलिरहेको छ भन्नुभयो नि त फेरि उहाँले।
छैन छैन, त्यो सब अयत कुरा हो, त्यो छैन। हाम्रो यहाँ नेपाल प्रहरी भन्नुहोस्, सशस्त्र प्रहरी भन्नुहोस् होइन, यहाँको जनप्रतिनिधिहरू भन्नुहोस्, त्यस बारेमा कडा छ, त्यो सब अयत कुरा हो।
भनेपछि त्यहाँ मानिसहरूको आवजावत छैन, तपाईँले भन्नुभयो जस्तै लकडाउन पूर्ण पालना गरिएको छ।
हजुर हजुर, पूर्ण रूपमा पालन गरिएको छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर।
अहिले हामी गर्छौँ, छुट्छौँ। यति बेला हामीसँग हुनुहुन्थ्यो ठोडी गाउँपालिकाका अध्यक्ष हुनुहुन्थ्यो। यति बेला कोही सर्वसाधारण भिडियो कलमा हुनुहुन्छ सप्तरीबाट। हजुर, यहाँको शुभ नाम के होला अनि सप्तरी कुन ठाउँबाट हुनुहुन्छ यहाँ?
म सर सप्तरीको कञ्चन रूप नगरपालिका 3 नम्बर वडाबाट बोलेको सचिन यादव।
यहाँको समस्या के होला?
मेरो समस्या भनेको म एक शिक्षक पनि हो होइन, स्कुलहरू पनि अब बन्द छन् होइन, लकडाउनको कारणले अब विद्यार्थीहरूको एससी इक्जामहरू पनि अब प्रभावित भएका छन् होइन।
हजुर।
सँगै मेरो कृषि फार्म पनि छ, सप्तकोशी बहुउद्देश्य कृषि फार्म भनेर।
हजुर।
अब बाख्रा छ, गाईबस्तु छ, तर समस्या के छ भने अब लकडाउन त इफेक्ट परेको छ, सँगै पिपिआर खोपहरू जुन भ्याक्सिन अति आवश्यक कुराहरू हुन् होइन। अब यो छिमेकी गाउँपालिका नगरपालिकाहरूमा दुईचोटि लागिसक्यो। अब पिक our भनेको यो पिक मन्थली भनेको यो वैशाख चैत्र वैशाख हो पिपिआरको होइन। अनि अब अहिलेसम्म कुनै अब पिपिआरको केही अप्सनहरू आएको छैनन्। एकचोटि कुरा जनप्रतिनिधिहरूसँग कुरा गर्दा ठिक हुन्थ्यो कि भनेर।
पिपिआर भन्नुभयो, पिपिआर यो के पशुपालनमा हो कि
वस्तुमा लाग्ने, भैँसीमा लाग्ने।
भैँसीमा लाग्ने? यहाँको चाहिँ भैँसी पालन गर्नुहुन्छ यहाँ?
गाईबस्तु अनि बाख्रा पनि।
बाख्राहरू छ। र यो पिपिआर भन्ने भ्याक्सिन अहिले अभाव देखिएको छ, आइपुगेको छैन। के हुन्छ भन्ने कुरा यहाँलाई लागेको, अब यो अभाव भइसकेपछि लगाउने समय भइसक्यो।
हजुर हजुर। सँगै एउटा अर्को कुरा पनि के छ भने यहाँ तपाईँको जस्तो मौली समुदायहरूमा होइन, त्यहाँ कृष्ण श्रावणहरूमा दुधहरू लिइरहेको छ होइन, तर यहाँ हाम्रो सिमरा नजिकमा दुध डेरीहरू थियो, त्योहरू पनि बन्द भयो अहिलेको अवस्थामा। अति आवश्यक कुरामा पर्छ नि त कृषि पनि।
भनेपछि दुधहरू पनि कृषकहरूले केन्द्रसम्म पुर्याउन पाउनु भएन।
हजुर
तपाईँको समस्या यति नै हो? हुन्छ, टेलिभिजन हेर्दै गर्नुहोला।
हजुर, यतिकै।
तपाईँले राख्नुभएको यो समस्यामा केन्द्रित भएर हामी विशेष गरी कञ्चनरूप नगरपालिकाका नगर प्रमुखसँग कुराकानी गर्ने प्रयास गर्छौँ या अन्य कोही सम्बन्धित व्यक्तिसँग हामी कुराकानी गर्ने प्रयासमा हामी जुट्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यो यहाँले एउटा जेन्युन समस्या राख्नुभएको छ, विशेष गरी कृषकहरूको समस्या र आम कृषकहरूले अहिले पछिल्लो समय लकडाउनको अवधि बढ्दै गर्दा आफूले उत्पादन गरेका कृषिजन्य वस्तुहरू बजारसम्म पुर्याउन पाएका छैनन् भने तपाईँले भने जस्तै एउटा कृषि जो पशुपालन गरिरहनु भएको छ उहाँहरूका पनि आफ्नै किसिमका विभिन्न असुविधाहरू यति बेला बढेका छन्। तर पनि तीन तहका सरकारमध्ये विशेष गरी स्थानीय तहकै अलिकति भूमिका बढी हुन्छ र आफ्ना आम नागरिकलाई सहज कसरी बनाउने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। हामी विशेष गरी कञ्चनरूप नगरपालिकाकै कोही सम्बन्धित व्यक्तिहरूसँग यस सम्बन्धमा बुझ्ने प्रयास गर्छौँ। दर्शकवृन्द, आज हामी विशेष गरी 2 नम्बर प्रदेश लक्षित गरेर घरबाट प्रश्न र घरमै जवाफ हामी तपाईहरुलाई दिइरहेका छौँ। तपाईँका कुनै पनि समस्या हुन सक्छन्, तपाईँको जिज्ञासा हुन सक्छन्, तपाईँका अभिव्यक्तिहरू हुन सक्छन्, हामीलाई राख्न सक्नुहुनेछ। तर आज हामीले देशका सम्पूर्ण आम नागरिकहरूका लागि भन्दा पनि 2 नम्बर प्रदेश विशेष बनाएका छौँ र अन्य प्रदेशका आम दर्शकहरूको समस्यालाई हामी आगामी दिनमा क्रमशः यसरी नै लिँदै जानेछौँ। र आज 2 नम्बर प्रदेशका हामीलाई विभिन्न जिल्लाहरू, विशेष गरी 8 जिल्लाहरूबाट विभिन्न 8 जिल्लाका विभिन्न जिल्ला र त्यसका स्थानीय तह वडाहरूबाट हामीलाई फोन गरिरहनु भएको छ र समस्याहरू राखिरहनु भएको छ र तपाईँले राख्नुभएको समस्याको समाधान र जिज्ञासाको जवाब खोज्न हामी भरपुर प्रयास गरिरहेका छौँ। र पक्कै पनि हामी आफै विज्ञ भएर यहाँ बसेर तपाईँलाई जवाफ दिइरहेका हुँदैनौँ। हामी पनि सम्बन्धित निकायसम्म पुग्ने प्रयास गर्छौँ र तपाईँले राख्नुभएको समस्याको समाधान खोज्ने क्रममा केही विलम्ब हुन्छन्, हामी यो खोज्ने प्रयासमै हामी जुटिरहेका हुन्छौँ। र लकडाउनको अवधि बढ्दै जाँदाखेरि आम मानिसहरूमा पनि विभिन्न किसिमका समस्याहरू परिरहेको हुन्छ र विगतलाई फर्केर हेर्दा हामीले स्वास्थ्य संस्थामा धेरै लगानीहरू पनि भए गरेको देखिरहेका हुन्थ्यौँ। तर यस्तो विषम परिस्थितिमा भने जतिसुकै स्वास्थ्यले भरिपूर्ण परिपूर्ण भएका देशहरूको अवस्था पनि अहिले दयनीय बनेको छ। त्यहाँ कोरोनाको सन्तास र सङ्क्रमणले यसरी सङ्क्रमित बनाएको छ। अब उनी जहाँ कोरोनाले त्राइमाम बनाएको अवस्था छ भने हाम्रो जस्तो देशमा यो फैलियो भने भयावह अवस्था बन्न सक्छ। र जसरी चीनको वुहानबाट यो कोरोनाको सङ्क्रमण फैलियो र त्यहाँ अहिले करिब करिब रोकिसकेको अवस्था छ र चीनले अपनाएको कोरोना सङ्क्रमण हटाउनलाई र कोरोना सङ्क्रमणबाट बच्नका लागि उसले अपनाएको विधि भनेकै लकडाउन नै हो र एउटा समूहबाट मानिसहरू छुट्टै बस्नु नै एउटा सबैभन्दा राम्रो र उपयुक्त विकल्प हो भनेर प्रमाणित भइसकेको अवस्थामा विश्वका कतिपय देशहरूले अहिले यही लकडाउनलाई महत्त्वपूर्ण मनाइरहेका छन्। र यति बेला हामीसँग कञ्चनपुर नगरपालिकाका मेयर बसन्त कुमार हुनुहुन्छ। उहाँसँग हामी केही समय अघि मात्रै हामी एकजना मित्रले भाइबरबाट हामीलाई यो समस्या राख्नुभएको थियो, त्यससँग केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। मेयरज्यू, यहाँलाई स्वागत छ। हजुर मेयरज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद। त्यही समयपछि गरौँ न बरु।
हजुर, हामीलाई भर्खरै मात्रै कञ्चनरूप नगरपालिकाबाट सचिनजीले कल गर्नुभएको थियो। उहाँको समस्या भनेको उहाँ कृषि व्यवसाय गर्दै आउनुभएको, अझ भनौँ उहाँ पशुपालक हुनुहुँदो रहेछ र भैँसी गाईहरू छन्।
भन्नुहोस्।
यो पिपिआर भन्ने एउटा खोप दिनुपर्ने समय ढिलो हुन लागिसक्यो। अब यो अभाव भयो, के गर्ने होला? स्थानीय तहले केही सहयोग गर्छ कि यस विषयमा सहजीकरण गर्छ कि के छ? यहाँहरूले यो जानकारीहरू पाउनु भएको छ कृषकहरूको यस्तो समस्या?
अब अहिलेको यो महामारीको समय छ, यो समय हटेपछि जे जे गर्नुपर्छ नगरपालिका तर्फबाट हामीहरू गर्नेछौँ।
भनेको जस्तो अहिले यो पिपिएको उहाँले जुन समस्या राख्नु भएको छ या कृषकको अन्य सुविधा असुविधाहरू छन्, यसलाई यहाँले ध्यानमा राखेर अब काम गरिदिनुहुन्छ।
हो, निश्चित गर्छौँ।
अनि मेयरज्यू, उहाँले अर्को पनि एउटा जिज्ञासा राख्नु भएको थियो, हामीले उत्पादन गरेको सामग्री बजारसम्म पुर्याउन सकेनौँ भन्नुभयो।
भन्नुहोस् भन्नुहोस्।
हुन त यो विषम परिस्थिति हो, तर पनि स्थानीय तहले चाहिँ केही सहयोग गरिदिन सक्ने अवस्था के छ? यहाँले के गरिरहनु भएको छ?
नगरपालिका कार्यालयमा सम्पर्क गर्ने, हामीहरू सहयोग गरिदिन्छौँ।
नगरपालिकामा सहयोग फोन गरेपछि यहाँले सहयोग गरिदिनुहुन्छ।
सम्पर्क गरेर हामीहरू सहयोग गर्छौँ।
अब यो दुईवटा कुरा चाहिँ अहिले तपाईँले थाहा पाइसक्नुभयो र यो मिडिया मार्फत पनि आइसकिसकेपछि अब यसको लागि त प्रत्येक व्यक्तिले फोन गर्नु नपर्ला?
पर्दैन पर्दैन पर्दैन।
पर्दैन। यसमा चाहिँ यहाँले अब मेयरज्यू, अब त्यसो हो भने यहाँलाई हुन त हामीले जुन नम्बर फोन नम्बरबाट यहाँलाई फोन गरेका छौँ त्यही नम्बर भयो, तर मेयरज्यूले नै फोन नम्बर यहाँलाई सम्पर्क गर्नका लागि चाहिँ कुन नम्बरमा कल गर्ने आफैले एकचोटि भनिदिनुहोस् न।
भन्नुहोस्। मेरो 98 628 14 861
14
861 861
861।
1।
हुन्छ मेयरज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँले सर्टकटमै उहाँले सबै कुरा म गर्छु हुन्छ भनिसक्नु भएको छ। र सचिन जसले अघि हामीलाई सर्वसाधारण हुन्थ्यो, सचिनजी तपाईँले सुन्नुभयो पक्कै पनि, मेयरजीलाई फोन गर्नुहोला। उहाँको नम्बर फेरि म एकपटक भन्छु, टिप्नुहोला, नोट गर्नुहोला, 98 62 81 871, यो माफ गर्नुहोला 61, अन्त्यमा 61, यो नम्बरमा फोन गर्नुहोला र मेयरलाई आफ्नो समस्या गर्न सक्नुहुन्छ। फेरि म एकपटक यो नम्बर रिपिट गरिदिन्छु, 986281861, 98 62 81 861, यो नम्बरमा फोन गर्नुहोला र मेयरज्यूलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। पक्कै पनि आम सर्वसाधारणले आशा गर्ने भनेको आफ्नै मेयरसँग हुन्छ, जो नजिकको सरकार, दैलोको सरकार, छुन सक्ने सरकार, महसुस गर्ने सरकार पनि भनिन्छ। त्यसैले तपाईँले फोन गर्न सक्नुहुनेछ। तपाईँको पनि जुन कुनै समस्या, जुनसुकै जिज्ञासा छन् भने फोन गर्न सक्नुहुन्छ।